फ्रान्स भर्सेस मोरक्कोमा कसले जित्छ भनेर धेरैजनाले मेरो समक्ष जिज्ञासा राखिराख्नु भएको छ। एकातिर फ्रान्समा एम्बाप्पे भनिसकेपछि उहाँका दिवाना लाखौँ करोडौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँको लागि जे पनि गर्न सक्ने, उहाँलाई हेर्नको लागि टाढा टाढाबाट जाने, उहाँको राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय दुवै स्तरमा फ्यान फलोइङ छ। अर्कोतिर मोरक्कोमा पनि हाकिमी हुनुहुन्छ है, ब्राहिम डियाज हुनुहुन्छ, एकदम स्टार फुटबल प्लेयरहरू हुनुहुन्छ। त यो दुईजनाको महासङ्ग्राममा, महाभिडन्तमा कसले जित्छ भनेर जिज्ञासा राख्नु यो स्वाभाविक पनि हो। तपाईहरुलाई लागिराखेको छ कि फ्रान्स भर्सेस मोरक्कोमा कसले जित्ला त? तपाईहरुले धेरैले सोचिराख्नु भएको होला, यो गेम त मोरक्कोले सजिलै खाइदिन्छ नि भनेर सोच्दै हुनुहुन्छ भने तपाईको सोच त्यहाँ गलत हुन सक्छ। किनभने यहाँ मैले एउटा विशेष दृष्टिले, मेरो एउटा विशेष अध्ययन पश्चात मैले निकालेको निष्कर्ष अनुसार म यहाँ के देख्दैछु भन्दाखेरि फ्रान्स भर्सेस मोरक्कोको यो फुटबल खेलमा फ्रान्सले मोरक्कोलाई राम्रोसँग हराउनेछ। फ्रान्सले यहाँ केही नभए पनि 3 गोल त गर्छ नै, 3 गोल सकेन भने 2 गोल त गर्ला हैन। अनि मोरक्कोले पनि गोल गर्छ, 1 गोल गर्छ, या फ्रान्सले 3 गरे मोरक्कोले 2 गर्छ, एकको अन्तर यसरी हुने मैले यहाँ प्रबल सम्भावना देखिराखेको छु। अनि तपाईहरुले के सम्भावना देखिराख्नु भएको छ? तपाईहरुको नजरमा, तपाईहरुको दृष्टिमा फ्रान्स भर्सेस मोरक्कोको गेममा कसले जित्छ त? त्यो पनि मलाई कमेन्ट बक्स मार्फत जानकारी गराउनुहोला। धन्यवाद। जय जय श्री राधे।